दर्शकहरू नमस्ते। समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई स्वागत छ। म अनन्त वाग्ले। आज हामीले नेकपा एमाले भित्रको राजनीति र पछिल्लो समयको समसामयिक राजनीतिक परिस्थितिका बारेमा चर्चा गर्नेछौँ। धेरै भूमिका नबानी मैले आज स्टुडियोमा निम्त्याएको छु नेकपा एमालेका कार्यालय सचिव शेरबहादुर तामाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नेताज्यू नमस्ते, स्वागत छ तपाईँलाई।
शुभ बिहान।
आराम हुनुहुन्छ?
ठिक छ।
धेरै अगाडिदेखि तपाईँलाई एउटा भेट्ने इच्छा थियो मेरो। योभन्दा अगाडि 2-3 वर्ष अगाडि सिन्धुपाल्चोकको मेलम्चीमा भएको एउटा भलिबल कार्यक्रममा भेटेको थिएँ अनि त्यसमा एउटा छाप पनि परेको थियो, तपाईँ एकदम सरलभाषी, मिजासिलो र एजेन्डा लिएर आउने, व्यक्तिगत रूपमा प्रभावित पनि छु म तपाईँबाट। पहिला माधव कुमार नेपालको निकट भनिनुहुन्थ्यो, निकटमा पनि हुनुहुन्थ्यो। अहिले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा रहेर पार्टीमा स्थान बनाउनु भएको छ। पक्षमा रहेर स्थान बनाउनु भएन, तर पक्षमा हुनुहुन्छ। र संसद विघटन सर्वोच्चले बदर गरिदिएपछि प्रधानमन्त्री बालकोट जाँदै गर्दा माधव कुमार नेपाललाई जुन एउटा शब्द प्रयोग गर्नुभएको थियो गद्दार भन्ने, र लान्छना पनि लगाउनु भएको थियो, यसमा तपाईँको व्यक्तिगत धारणा के छ? कस्तो लाग्यो यो लान्छनाहरू?
तपाईँलाई धन्यवाद छ, धेरै अगाडिको हाम्रो भेटघाटको सम्झना गराइदिनु भएकोमा। अब मूलत पार्टी चाहिँ दलीय शासन व्यवस्थामा पार्टी नै मुख्य कुरा हो। हामीले दलहरूको स्वतन्त्रता र दल खोल्न पाउने, राजनीतिक दृष्टिकोण राख्न पाउने र त्यो दृष्टिकोणको आधारमा दल खोलेर तपाईँको जनताले रुचाउँछन् र मतदान गर्छन् भने बहुमत ल्याउँछ भने सरकार पनि चलाउने। र सरकार किन चलाउने भन्दा मुलुकको लागि नै हो, फेरि मुलुकको राम्रो कामको लागि नै। सबै पार्टी दल अन्ततोगत मुलुकै बनाऊ, जनताको लागि राम्रो गरौँ भनेरै खुल्छन्। सिद्धान्त दृष्टिकोणहरू सबैका राम्रै हुन्छन्, तर काम व्यवहारमा के हुन्छ भन्ने कुरा मुख्य हो। त्यसैले नेकपा एमाले त्यही बेसमा अब यो बन्दै आयो, यसले भूमिगत कालदेखि निरन्तर मेहनत प्रयत्न गर्दै आयो। त्यसमा सबै नेताहरूको उत्तिकै योगदान छ। अब माधव कुमार नेपालको पनि योगदान छ, झलनाथ खनालको पनि योगदान छ र 14 वर्ष त अहिले वर्तमान अध्यक्ष केपी ओली यही व्यवस्थाको लागि जेल बस्नु भएको छ। त्यसैले यति ठुलो त्याग, बलिदान, योगदानबाट यो पार्टी बनेको छ। र पार्टी बन्दाखेरि हामी कार्यकर्ताहरू चाहिँ तुलनात्मक रूपमा जब हामीले पार्टीको पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि, हुन त चौथो राष्ट्रिय महाधिवेशनदेखि भूमिगत भएको थियो त्यो महाधिवेशन, त्यहाँदेखि नै अलि हामी राजनीतिक स्वतन्त्रताको पक्षमा नारा दिँदै त्यस पछाडि हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनबाट त जनताको बहुदलीय जनवाद भनेर इनर पार्टीभित्र पनि हामी डेमोक्रेसीको कुरालाई अगाडि बढायौँ। सिङ्गो तपाईँको चाहिँ समाजको व्यवस्थाको लोकतान्त्रिकरणको सिद्धान्तलाई हामीले स्वीकार गऱ्यौँ। त्यसपछि इनर पार्टीभित्र पनि हामीले त्यसलाई संस्थागत गर्ने कुरालाई स्वीकार गऱ्यौँ र पार्टीभित्र त्यस पछाडि हामी महाधिवेशन अधिवेशनहरू गर्थ्यौँ, हारजित हुन्थ्यो, उम्मेदवारहरू हुन सक्थे। त्यहाँ चाहिँ तपाईँको चाहिँ कसैले टपक्क टिपेर तिमी चाहिँ नेता भयौ है भन्ने कुरालाई हामीले अन्त्य गरिदियौँ कि कार्यकर्ताको मतद्वारा जो निर्वाचित हुन्छ उसैले चाहिँ तपाईँको नेतृत्व गर्ने हो।
लोकतान्त्रिक पद्धतिद्वारा निर्वाचित
त्यो पद्धतिलाई हामीले स्वीकार गरेका थियौँ। हो, त्यो स्वीकार गर्ने सन्दर्भमा नेताहरू नै कहिलेकाहीँ दुईवटा ढुवाङ थापेपछि कसै न कसैलाई त समर्थन गर्नु पर्थ्यो नि, कसै न कसैको पक्षमा भोट हाल्नु पर्थ्यो। अब एकैजना भयो सर्वसम्मत भयो भने सातौँ राष्ट्रिय महाधिवेशनमा त हामीले सर्वसम्मतै गरेका थियौँ।
हो।
माधव कुमार नेपाललाई महासचिव हामीले स्वीकार गरेका थियौँ, सर्वसम्मतै स्वीकार गरेको हो। आठौँ राष्ट्रिय महाधिवेशनदेखि हामी चाहिँ मतदान प्रक्रियाद्वारा नेतृत्व छान्ने क्रममा पुग्यौँ। हो, त्यसरी छान्ने सन्दर्भमा कहिलेकाहीँ विविध कोणहरू हुन्छन्, विविध सम्पर्कहरू हुन्छ, समन्वयहरू हुन्छ, नेतृत्वसँगको एउटा सामिप्यता पनि हुन्छ। त्यस कारणले फलानुभन्दा फलानु अलि तुलनात्मक रूपमा ठिकै होला है भन्ने दृष्टिकोणको आधारमा मतदान गरिन्छ, सहयोग गरिन्छ। त्यस कारणले पक्षधरता हुन्छ। अनि त्यो पक्षधरतालाई हामीले पछिसम्म कायम राख्यौँ भने त्यो गुटबन्दी हो, तर महाधिवेशनसम्म हुने पक्षधरता मान्छेले स्वीकार्नुपर्ने हुन्छ हो। त्यसैले राजनीतिक दलको हिसाबले तपाईँको चाहिँ त्यो महाधिवेशन वा अधिवेशनबाट एउटा रिजल्ट आए पछाडि त्यसलाई सघाएर जाने कुरा नै उत्तम हो, तर त्यसलाई पछि कायम राख्यो भने त्यो गुटबन्दी हो। त्यसैले कार्यकर्तालाई अब कता लाग्यो के लाग्यो भन्ने भन्दाखेरि नेकपा एमाले के हुन्छ र नेकपा एमाले भित्र निर्वाचन प्रक्रियामा अगाडि बढ्दाखेरि को कसको पक्षमा लाग्न पाइन्छ, नेतै त अलग अलग लाग्दो रहेछ भनेपछि कार्यकर्ताले कसै न कसैलाई समर्थन गर्न पाइन्छ।
मेरो ठ्याक्कै प्रश्न चाहिँ के थियो भने बालकोटको बारदलीबाट प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्रीले गद्दार भनिरहँदा तपाईँको व्यक्तिगत धारणा मात्र तपाईँलाई कस्तो लाग्यो?
हो, म त्यहाँ आउँछु, त्यसैले हो म त्यहाँ पनि आउँछु। जस्तो तपाईँको चाहिँ पक्षधरताकै कुरा मैले अलिकति जोड दिन चाहेँ। युरोपतिर, दक्षिण अमेरिकातिर अस्ति भर्खर कोपा कप र तपाईँ युरो कपहरू सम्पन्न भए होइन। त्यहाँ त्यो खेलाडीहरूले अथवा ती देशले थाहा पनि छैन, त्यहाँ हामी नेपालीहरू पनि एउटा न एउटाको पक्ष लागेर चाहिँ रातभरि रातभरि निन्द्रा चाहिँ बिगारेर खेल हेऱ्यौँ नि होइन।
कोपा त बिहान पनि हेऱ्यौँ,
किन भन्दा एउटा पक्ष लिइन्छ क्या, भनेपछि पक्षधरता भन्ने त्यस्तो जबरजस्त चिज हो क्या, उसलाई थाहा नै छैन। तपाईँले त्यो नेपाली को नेपालीले उसको पक्षमा लागेर चाहिँ रातभरि निन्द्रा बिगारिरहेछ भने थाहा छैन, नेपाल भन्ने पनि थाहा छैन होला।
कतिलाई नेपाल भन्ने थाहा नभए पनि हुनसक्छ।
तर हामी चाहिँ त्यसको एउटा पक्षधरता लिएर त्यसरी हेरिरहेका हुन्छौँ। त्यसले पक्षधरता भन्ने त्यस्तो जबरजस्त चिज हो। त्यसैले हिजो कोही नेताहरू चाहिँ यता वा उता हुँदाखेरि लाग्न सक्छ एउटै पार्टी हुँदाखेरि। तर जब तपाईँ नेकपा एमालेको चाहिँ नेकपा एमालेलाई नै सङ्कट पर्ने बेला भएपछि हो, नेकपा एमाले जहाँ उभिन्छ हामी कार्यकर्ता त्यहीँ उभिन्छौँ। नेकपा एमालेको दृष्टिकोण जहाँ हुन्छ, जसले नेकपा एमाले नेतृत्व गर्छ त्यहीँ उभिन्छौँ नि। त्यसैले यस्तो सन्दर्भमा नेकपा एमाले बहुमतसहित तपाईँको चाहिँ सरकारमा आउन सक्ने सम्भावनाको बिचमा यद्यपि हामीले राजनीतिक दल अर्को राजनीतिक दललाई पनि सँगै राखेर 74को चुनाव लड्यौँ। अब मिलाउँदाखेरि बहुमत भयो, तर सिङ्गल कसैको बहुमत थिएन। नेकपा एमाले 121, हामीले 138 ल्याएर सिङ्गल बहुमत हुन सक्ने सम्भावना हुँदाहुँदै पनि सिट तालमेल गरेर चुनाव लड्दा हामीले 121 सिटमा चित्त बुझायौँ र हामी ठुलो लार्जेस्ट पार्टी त भयौँ। तर पनि मिलेर सरकार चलाएर आइरहेको सन्दर्भमा जब यो बिचका तमाम परिघटनाको बिचमा अब पार्टी नेता माधव कुमार नेपालको कतिपय कुराहरू, उहाँले विधिकै कुरा गर्नुभयो होइन, निरन्तर अहिले पनि विधिकै कुरा गरिराख्नु भएको छ। विधिको कुरा गर्ने हो भने नेकपा एमाले केपी ओली निस्किया होइन बालुवाटारबाट, सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीबाट केपी ओली हट्या होइन के, नेकपा एमाले हटेको, नेकपा एमालेलाई बालुवाटारबाट निकालिएको छ।
एमालेको अध्यक्ष हट्यो,
नेकपा एमाले सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीबाट हटेको छ। भने पार्टीको हिसाबले एज हामी पार्टी भनेर सोच्ने हो भने, हामी पार्टीको कार्यकर्ता भनेर सोच्ने भने त्यसको अगुवाई त माधव नेपालबाट भयो।
जसलाई चाहिँ नेकपा एमालेकै एउटा
अनि party as a party KP Oli पार्टीको अध्यक्ष भएर सोच्दाखेरि उहाँको मन, उहाँ पनि मान्छे नै हो नि, मनमा त लाग्छ किन यो पार्टी नेकपा एमालेलाई आज प्रधानमन्त्रीको कुर्सीबाट हटाउने को, त्यसको अगुवाई कसले गर्यो हो? त्यस्ता सन्दर्भमा कहिलेकाहीँ आक्रोशपूर्ण तरिकाले त्यस्ता केही अभिव्यक्तिहरू आउन सक्छन्। तर यद्यपि यो बिचमा ती सबै कुरा हुँदा हुँदै पनि पार्टी अध्यक्षले पार्टी एकताको लागि धेरै प्रयत्न गरेपछि, जस्तो तपाईँको चाहिँ दुई पक्षकै कार्यदल बनेर 10 जना बसेर एउटा प्रस्ताव पनि तयार गरियो र हामीले भनेकै थियौँ पार्टीले कि अदालतको फैसला अगाडि यी सबै कुरा टुङ्ग्यौँ। किन अदालतको फैसलासम्म कुर्ने भने त वादी प्रतिवादी कायम रह्यो, पक्ष विपक्ष कायम रह्यो। अदालतको फैसला अगाडि कुनै पनि सामान्य मुद्दामा पनि तपाईँले अदालतको फैसला अगाडि मेलमिलाप हुन सक्छ नि। हो, हामीले प्रयत्न अदालतको फैसला अगाडि मेलमिलापको खोजेका हौँ, तर अदालतले फैसला गरेर एमाले चाहिँ आज सरकारबाट हट्ने अवस्थामा पुगिसक्यो र त्यसको कारक माधव कुमार नेपालको हस्ताक्षर हो। यदि उहाँले त्यो हस्ताक्षर नगरेको थियो, उहाँसँग रहेका 23 जनाले हस्ताक्षर नगरेको थियो भने आज अदालतले त त्यही व्याख्या गरे हो नि त। शीतल निवासमा पठाएको हस्ताक्षरमा 23 जना एमालेका मान्छेहरूको पनि हस्ताक्षर छ। त्यो हस्ताक्षरको कारणले बहुमत थियो, त्यही बहुमत भएकोलाई प्रधानमन्त्री किन नियुक्ति नगरेको, त्यही प्रधानमन्त्री नियुक्ति गर भन्ने आदेश हो नि त प्रधानमन्त्री के अरे अदालतको आज। अनि त्यसको मुख्य कारक को भन्दा माधव कुमार नेपाल लगायत 23 जनाको हस्ताक्षर हो। भने एज अ पार्टी भएर सोच्दाखेरि त्यो पार्टीको लागि त त्यो त जुन शब्द अध्यक्षले प्रयोग गर्नुपर्छ त्यही होला नि त पार्टी भएर सोच्दाखेरि।
तपाईँको व्यक्तिगत चाहिँ त्यही होला
त्यसैले अब शब्द शब्द अलि चयनमा कतिपय सन्दर्भमा कतिपय बेला आक्रोशपूर्ण तरिकाले केही शब्दहरू आउन सक्छ।
भनेपछि त्यो चाहिँ सत्ताबाट हटेको
जस्तो कहिलेकाहीँ जस्तो भनौँ न, म आफै पनि मिलाएरै बोल्ने क्रममा, बोल्दै जाने क्रममा अघिल्लो पटक कानुन मन्त्री हुँदाखेरि होइन एउटा शब्द चयनको चाहिँ अब होइन तलमाथिले पनि त अब यस्तो स्थिति बन्दो रहेछ।
एउटा आक्रोश थियो केपी ओलीको।
हो, त्यसैले हो आक्रोश हुन सक्छ। मैले भने नि उहाँ पनि मान्छे नै हो, मान्छेमा तपाईँको चाहिँ आउँछ, धेरै चिजहरू आउँछ कि तपाईँको चाहिँ आवेगहरू हुन्छन्, तर यद्यपि त्यो सबै आवेगहरू एकदम थिचेर राख्न सक्ने सीमित मान्छे होला, तर उहाँ पनि त्यो सीमित मान्छे मध्ये नै हो। त्यो आवेगहरू थिचेर सबै गरेर ए बाबा तपाईँ नेकपा एमालेको अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ आफ्नै पार्टीको नेताको चाहिँ कारणले अनि प्रधानमन्त्रीबाट बाहिर निस्किनु परेको छ भनेपछि त्यो के त्यति आवेग आउँदैन र कोही मान्छेलाई?
सामान्य हो यो।
त्यो सामान्य चिज हो। तर फेरि पनि त्यो चिज हुँदाहुँदै पनि उहाँले हिजो मात्रै अब म कार्यालय एज अ कार्यालय सचिव उहाँबाट चाहिँ सूचना आयो होइन कि अब आज 11 बजेलाई, अहिले तपाईँ र म बिहान बोलिरहेको छु, आज 11 बजेलाई स्थायी कमिटीको बैठक डाकिन्छ, त्यसमा सबैलाई खबर गर्नु। के हो त त्यो भने होइन?
भनेपछि अध्यक्षज्यूले भन्नुभएको थियो उहाँलाई पार्टीमा कुनै स्थान छैन, अरू नेतालाई चाहिँ आत्मआलोचना गरेर आयो भने पार्टीमा स्थान दिन सकिन्छ, तर माधव नेपाललाई चाहिँ सकिँदैन भनेर गद्दार करार गर्नुभयो। माधव नेपाललाई नलिएरै जाने मोडमा पुग्नु भएको अध्यक्षज्यू,
होइन, मैले एकदमै लास्टमा जोडेँ नि तपाईँलाई, यद्यपि त्यो हुँदाहुँदै पनि मैले हिजोको प्रसङ्ग थियो नि, हिजो बेलुका अब आज स्थायी कमिटीको बैठक बस्ने, सबैलाई खबर गर्नु के हो त?
त्यो एउटा आवेगको एउटा।
मैले एज अ कार्यालय सचिवको हिसाबले 33 जना छन्, माधव नेपाल सहितको हो स्थायी कमिटीमा, सबैलाई खबर गरिएको छ, सबैलाई म्यासेज पठाइएको छ होइन?
तर गठबन्धनको बैठकमा त जानुभयो नि माधव कुमार नेपाल पक्ष नेता डाक्टर विजय पौडेल,
यसैले त यही भएर एज अ पार्टी नेकपा एमाले भएर सोच्दा माधव कुमार नेपाल हाम्रा नेता हो होइन, सबैले मानेको आदरणीय नेतै हो। तर उहाँको यो पछिल्ला जति पनि गतिविधिहरू छन्, जुन गतिविधि उहाँले गरिराख्नु भएको छ, त्यो गतिविधिको हिसाबले हेर्दा एमाले मात्रै भएर सोच्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले जे भन्नुभयो त्यो लागू हुन सक्छ। किनभने एमाले छोडेर एमालेलाई सरकारबाट हटाउनको लागि, एमालेलाई समाप्त पार्नको लागि, एमालेलाई सानो बनाउनको लागि, एमाले गरिरहेका कामहरू होइन, यी सबै कुराहरूलाई अपदस्थ गर्नको लागि उहाँ जहाँ जहाँ भाग लिइरहनु भएको छ, जहाँ हस्ताक्षर गरिराख्नु भएको छ, यो सबै प्रक्रिया यदि हेर्ने हो भने एमाले मात्र भएर सोच्दाखेरि त प्रधानमन्त्रीज्यू के अरे पार्टी अध्यक्षज्यूले बालकोटबाट भन्नुभए जस्तै हो।
उहाँको आरोप
तर हामी त्यो सबै चिजलाई बिर्सेर फेरि पनि पार्टी अध्यक्षले हिजो चाहिँ सबैलाई खबर गर्न भन्नुभएको छ, सबैलाई बैठकमा खबर गर्ने भन्नुभएको छ। अझ तपाईँको चाहिँ बैठकलाई खबर गर्दाखेरिको भाषालाई समेत पनि के भाषा प्रयोग गर्ने भन्नेसम्मको कुरा पनि भएको छ। त्यसो भएको कारणले भाषा अत्यन्त पोलाइट ढङ्गले खबर गरौँ, अत्यन्त पोलाइट ढङ्गले साथीहरूलाई चाहिँ बोलाउँ होइन। त्यसले तपाईँको चाहिँ त्यसमा अझ म भन्न चाहन्छु, सूचनै दिँदा पनि सूचना अर्को दोस्रोचोटि पनि सूचना गएको छ, त्यसको मतलब अलि भाषाको चयनसम्मको कुरा समेत पनि भएको छ।
भनेपछि केपी शर्मा ओलीले भाषा यो गद्दार भन्ने जुन शब्द छ त्यो चाहिँ सच्याउनु हुन्छ।
होइन, मैले भने नि, जस्तो मैले अझै भने कि जुन बैठकमा बोलाउँदाखेरिको प्रयोग गर्ने भाषालाई समेत मैले चाहिँ कार्यालय सचिवको हिसाबले तपाईँको चाहिँ जुन भाषामा मैले जस सूचना दिने हिसाबले मात्रै गरेको थिएँ, पछि त्यो भाषालाई पनि अत्यन्त पोलाइट ढङ्गले अब सम्बोधन गरेरै अनि त्यस पछाडि चाहिँ बोलाउन भनेर चाहिँ उहाँबाट आएको कारणले उहाँ अझै पनि पार्टी एकता होइन, त्यो एउटा मान्छेमा रहेको एउटा आवेगपूर्ण तरिकाले जुन बोलिन्छ, तर पनि पार्टी एकताको पक्षमा, पार्टी नेता नेतृत्वलाई अझै पनि मिलाएर जानुपर्छ भन्ने पक्षमा र जति बेला अदालतको फैसला अगाडि पार्टी एकताको लागि गरिएका सबै प्रयत्नको बेलाको कन्भर्सेसनहरूमा उहाँले भन्नुहुन्थ्यो कि कोही पनि बाहिर नछुटोस् है, एमालेबाट कोही पनि बाहिर नपरोस्, एमालेकै रिङभित्र परोस्, ल त्यो सम्बन्धी प्रयत्न तपाईँ कार्यदलका सदस्यहरूले त्यो सम्बन्धी नै प्रयत्न गर्नुहोस्। उहाँ यसरी प्रस्तुत हुनुभएको थियो। तर
तर सबभन्दा अहिलेको कटुता भनेको प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालबीच एउटा चिसिएको, निकै चिसिएको हिउँ भइसकेको सम्बन्ध छ। फोन गर्नुभयो केपी शर्मा ओलीले, आऊ हामी सँगै बसौँ
अब होइन, उहाँले त्यो मैले त्यसैले त त्यो बैठकका श्रृङ्खलाहरू उहाँले चाहिँ तपाईँको चाहिँ जुन यो बिचमा हामी बिचमा भएका कतिपय अब भेटघाटका कन्भर्सेसनहरू हेर्दाखेरि उहाँ अत्यन्त बढी वास्तवमा पार्टी एकता होस्, पार्टी मिलोस् र पार्टीबाट कोही पनि बाहिर नहोस् भन्ने कुरामा उहाँ अत्यन्त बढी चिन्तित हुनुहुन्छ।
आज संसदीय, तर आरोप त लगाइरहेछन् माधव कुमार नेपाल पक्षले, उहाँ नै पार्टी एकता चाहनुहुन्न भनेर आरोप लगाइरहेछन्।
होइन, त्यो त मैले भने नि त। अब त्यही त, अब तपाईँको चाहिँ एकताको लागि गरिएका तमाम प्रयत्नको बावजुद पनि अनेक चिजहरू होलान्, फेरि पनि नेकपा एमाले एकताबद्ध हुन्छ, यसमा हामीलाई विश्वास छ। आन्तरिक रूपमा आवेग वा कुनै संवेद होइन, संवेगहरू हुन्छन् होइन, यसका कारणले मात्रै हो भने त्यस्तो चिज एकैछिनमा समाप्त हुन्छ। एकदम तपाईँको चाहिँ हार्दिकताका साथ अङ्कमाल गरेपछि ती चिज समाप्त हुन्छ। तर पार्टीभित्रको इनर चिज मात्र होइन, आउटर कुनै चिजहरूले अलि निकै ठुलो घन हानिरहेको छ भने पार्टी एकता हुन सक्दैन। यदि कसैलाई त्यसरी प्रयोग गरिरहेको छ, बाहिरबाट निकै ठुलो चिजहरूले चाहिँ तपाईँ ठोकिरहेको छ भने अलिक गाह्रो छ। तर त्यही आवेग संवेगपूर्ण पूर्ण तरिकाले बोलिएका कतिपय भाषा शैली यस्ता चिजहरू हो भने त हामी मिल्यौँ भनेर अङ्कमाल गरेपछि सकियो नि। त्यसैले म त्यो सक्ने दिशातर्फ, मिल्ने दिशातर्फै हामी अगाडि बढेका छौँ। यद्यपि नेकपा एमालेभित्र नेकपा एमालेको विग्रह नै हुनको लागि बाहिरी तत्त्वहरूले निकै ठुलो प्रहार, किनभने अहिले त प्रश्न देखिएको छ किन विपक्षी गठबन्धन नेकपा एमाले भित्र नबसेर विपक्षी गठबन्धनको बैठकमा भाग लिने भने के, अनि विपक्षीलाई प्रधानमन्त्री बनाउँछु भनेर हस्ताक्षर गरेको भनेको के, अथवा त्यो विपक्षीलाई प्रधानमन्त्री बनाएन त्यस कारणले उसलाई प्रधानमन्त्री बनाइ पाऊँ भनेर अदालतमा मुद्दा हालेको भने के?
त्यसमा त तपाईँहरूको तर माधव कुमार नेपाललाई यो गद्दार भन्ने शब्दले चाहिँ अलिक ठुलो नै चोट पुर्याएको छ। त्यसै कारणले गर्दा एउटा कार्यदल बनेको थियो, कार्यदलले 10 बुँदे सहमति गर्नुभन्दा
होइन होइन, यहाँ सुन्नुहोस्, शब्दको चोट होइन, शब्दको चोट काउन्ट गरेर नबसौँ अहिले, शब्दको चोट काउन्ट गरेर नबसौँ।
शब्दको चोट त, तर शब्दको चोट त
नेकपा एमाले आज प्रधानमन्त्रीबाट, नेकपा एमाले सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीबाट बाहिर आएको छ, अनि यो चाहिँ के चोट होला?
नेकपा एमाले सत्ताबाट हटेको छ
त्यो त शब्दको चोटभन्दा यो लाखौँ गुणा ठुलो चोट हो यो। तर पनि त हामी सहेका छौँ होइन। त्यस भएको कारणले शब्दको चोटलाई काउन्ट गरेर अनि त्यसपछि कहाँ कतिखेर के बोल्यो, कसले के भन्यो, गराइमा हेरौँ न, गराइमा केपी ओली आज पार्टी एकताको पक्ष हो। मैले अघि नै श्रृङ्खला बताएँ कि कोही पनि साथीहरू पार्टीको रिङबाट बाहिर नपरोस् है, त्यो भावना साथ तपाईँहरू काम गर्नुहोस्, त्यो भावना साथ तपाईँहरूले चाहिँ जे सहमति गर्नुहुन्छ, म पार्टी एज अ पार्टी अध्यक्ष तपाईँहरू कार्यदलले तयार गरेको चाहिँ बुँदाहरू म हेर्दा पनि नहेरिकन सही गरिदिन्छु। उहाँ त्यो ठाउँमा हुनुहुन्थ्यो अनि त्यो ठाउँमा उभिएको व्यक्तित्व हो, आवेग हुनसक्छ, अनि त्यही शब्दको चोटलाई काउन्ट गरेर बस्नुभयो भने होला, अब साथीहरूको कता लाग्लान्, अब त्यो व्यक्तिगत कुरा हो।
भन्नुभएको छ उहाँले।
तर हामी चाहिँ पार्टीलाई एक ठाउँमा बनाउनै पर्छ भन्ने कुरामा पार्टी अध्यक्षले त्यसको लिड गरिराख्नु भएको छ र सिङ्गो पार्टी पङ्क्ति त्यही पक्षमा छ। र हो, सर्वोच्चको फैसला र त्यसभन्दा पछाडि देखिएका नेताहरूको, खास गरी माधव कुमार नेपाल हाम्रा नेताको जुन शैली, गतिविधि, उहाँका भनाइहरू हेर्दाखेरि सिङ्गो देशभरिका पार्टी पङ्क्ति हिजो पार्टी एकता होस्, एकता होस्, हामी सबै एकता भएको देख्न चाहन्छौँ, तपाईँलाई पनि नेता मान्छौँ भन्नेहरू चाहिँ आज प्रश्न गर्न थालेको छ।
गतिविधिहरू
उहाँ बेगर पनि पार्टी जानुपर्छ, नत्र भने भन्छन् कार्यकर्ताहरू, म एज अ कार्यालयमा बसेको हिसाबले देशभरिका कार्यकर्ताको सम्पर्क हुन्छ, जसले आगो झोसेर घरलाई खरानीको पोका बनायो अनि फेरि त्यही खरानीको पोका जिम्मा लाएर तपाईँ नै हो पार्टी बनाउनुहोस् भनेर जिम्मा लाउन सकिँदैन भन्ने नै कार्यकर्ताको भावना छ। तर यद्यपि हामी पार्टी नेता नेतृत्व, पार्टी एकताको लागि, यो मुलुकको वामपन्थी आन्दोलनको लागि, समृद्ध नेपाल सुखी नेपालीको लागि, नेपाली जनतालाई जुन तपाईँ हामीले चाहिँ नेकपा एमाले सरकारमा हुँदाखेरि गरेका कामहरू हो, ती कामहरूलाई सम्पन्न गर्नको लागि र हाम्रै जीवनकालमा यो मुलुकलाई समृद्ध बनाउने जुन अभिभार पुरा गर्नु छ त्यसकै लागि हामी पुनः फर्किनुपर्छ। त्यसको लागि पार्टी एकता जरुरी छ। यो कुरामा पार्टी अध्यक्षले आफ्नो दृष्टिकोणसहित नेतृत्व गरिराख्नु भएको छ। कहिलेकाहीँ बोलिएका केही शब्दहरूलाई जोड घटाउ गरेर अनि त्यसपछि पार्टी कता जान्छ, कसले के भन्यो, यस्ता चिजमा हामी अल्झिँदैनौँ।
भनेपछि शब्दमा नजाउँ। आज दुईवटा बैठक बस्दैछ एमालेको, एउटा संसदीय दलको बैठक बस्दैछ, अर्को स्थायी समिति। एजेन्डाहरू के छन्, विषयहरू के के छन्,
अब मूलत हामी अब परिस्थिति, विकसित परिस्थितिमा अब पार्टी कसरी अगाडि बढ्छौँ होइन, र संसदमा कसरी प्रस्तुत हुन्छौँ, हामी हाम्रा सदस्यहरूको अभिभार के हो, संसदीय दलको हिसाबले, दलको सदस्यको हिसाबले पुर्याउनु पर्ने जिम्मेवारी, दायित्व र निभाउनु पर्ने अनुशासनहरू होलान्, ती सबै कुराहरूको बारेमा आज सचेत गराइन्छ। अनुशासन उल्लङ्घन कतैबाट हुन्छ भने त्यो पार्टीलाई क्षम्य हुँदैन।
अपेक्षा के छ? माधव कुमार नेपाल पक्षका नेताहरू आउनुहुन्छ कि आउनु हुँदैन बैठकमा?
अब नेकपा एमाले भित्र यो पक्ष त्यो पक्ष भन्ने हुँदैन,
लेटर त पठाउनु भयो, तपाईँले पत्राचार त गर्नुभएको छ, तर आउने नआउने नआउने निश्चित भन्ने जस्तो छ।
पक्ष विपक्ष हुँदैनन्। र हामीलाई चाहिँ 18 गतेदेखि हामीले मूलत तपाईँको चाहिँ बैठक 75 जेठ 2 कै बैठक बोलाउने गरेका छौँ। त्यो अनुसारको सेटिङ छ, त्यो अनुसारको हाई ऱ्याङ्क त्यही अनुसार चाहिँ मिलाइएको छ उपस्थितिमा। अब नेताहरूको पदै तोकेर उपस्थित हुन्छ र ती हस्ताक्षर हुन्छ। त्यसो भएको कारणले अब अड्किनु पर्ने ठाउँ म देख्दिनँ, अब नआउने भनेर अर्घेलाई गर्नुपर्ने ठाउँ देख्दिनँ। अब सिद्धिनु सिद्धिसक्यो, योभन्दा बढी सिद्धिनु बाँकी छैन, बिग्रिनु बाँकी छैन।
योभन्दा बिग्रिनु बाँकी छैन।
त्यसैले सम्हालेर जानुहुन्छ, आउनुहोस्, आउनुहुन्छ, हामी स्वागत गरेर बसेकै छौँ।
होइन, सम्हालिँदैन, अझै पनि अर्कैलाई हुन्छ भने पार्टीले आफ्नो बाटो तय गर्छ, अगाडि बढ्छ।
तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ, यो सत्य हो असत्य हो तपाईँ भनिदिनु होला। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मलाई किनभने समाचार पढ्दा पढ्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्दा बानी पऱ्यो, अध्यक्ष केपी शर्मा ओलीका सामु तपाईँहरू केही बोल्न सक्नुहुन्न, गलतै भए पनि बोल्न सक्नुहुन्न भन्ने आरोप चाहिँ धेरै पक्षबाट आइरहेको छ। यो आरोप सत्य हो? तपाईँहरू बोल्न सक्नुहुन्न, तपाईँ गलत गरिराख्नु भएको छ भन्न सक्नुहुन्न?
अब उहाँहरू होइन, त्यस्तो होइन, उहाँहरू समीपमा हुनुहुन्न, छलफलमा हुनुहुन्न, त्यस कारणले उहाँहरूलाई त्यस्तो लागेको होला। हामी मजाले छलफल हुन्छ, मजाले विषयहरू उप छलफल हुन्छ।
यो भएन त अध्यक्षज्यूलाई, अध्यक्षज्यू यो भएन, तपाईँ यहाँबाट ब्याक हुनु पर्यो भनेर उहाँले मान्नुहुन्छ तपाईँहरूले भनेको?
अब तपाईँको चाहिँ भनौँ न, कतिपय बेला जति बेला केपी ओलीलाई साधारण सदस्यबाट निकालेको थियो, जति बेला नेकपाभित्र ठुलो द्वन्द्व थियो, केपी ओलीले एउटा पक्षको नेतृत्व गरिरहेको थियो, प्रचण्ड माधवहरूले अर्को पक्षको नेतृत्व गरिरहेको थियो, त्यो बिचमा दुइटै सडकमा थिए होइन। अब सडकमा प्रदर्शनहरू चलिरहेको थियो, एकले अर्कोलाई आरोप लगाइरहेको थियो होइन। त्यो आरोप लगाएर जब तपाईँको चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ होइन फागुन 23 मा छुट्टिने स्थिति बन्यो होइन। छुट्टिन त छुटिसकेकै थियो, तर एउटा औपचारिकता तपाईँको चाहिँ अदालतबाट एउटा औपचारिकता प्राप्त गर्यो। हामी त त्यो पनि प्राप्त नहोस्, एकीकृतै अगाडि बढौँ भन्ने पक्षमा थियौँ र पछि
तर व्यवहार त त्यस्तो थिएन नि।
फेरि हामीले मिलाएर जाउँ भनेर 15 दिनको ग्यापमा पनि पार्टी अध्यक्षले त्यो प्रयत्न गर्नुभयो, तर त्यो सक्सेस हुन सकेन। र त्यो बिचमा हेर्दाखेरि तिक्तता ज्यादा थियो। त्यो तिक्तता बिचबाट पनि त्यही कार्यकर्ताकै भावनाले होला नि, हामी जस्तै धेरै मान्छेहरूको बिचमा पार्टी अध्यक्षसँग भएको कन्भर्सेसनले होला नि कि पार्टी अध्यक्ष कोही पनि नेकपा एमालेका मान्छेहरू एमालेको रिङभन्दा बाहिर नपरोस्, त्यही भावना साथ एकता प्रक्रिया अगाडि बढाउनुहोस्, त्यही भावना साथ कार्यदलले काम गरोस् भनेर उहाँ त्यो भन्ने ठाउँमा किन पुग्नुभयो होला होइन। त्यसैले तपाईँको चाहिँ त्यो छलफलै हुँदैन, भन्दै मान्दैन भन्ने विषय होइन। त्यसैले मैले भने उहाँ पनि मान्छे नै हो, मान्छेमा एउटा चाहिँ विभिन्न विचार दृष्टिकोणहरू आफैभित्र पनि जन्मिन्छन्। कहिलेकाहीँ आफूले बोकिरहेको दृष्टिकोणले यसले गलत गर्छ कि क्या हो भने पछाडि सच्याइन्छ, त्यो त मान्छेको स्वाभाविक गुण हो नि। त्यस भएको कारणले अब सँगै रहेर लामो समय काम गर्न नपाउँदाखेरि मान्छेलाई लाग्न सक्छ छलफलै हुँदैन कि क्या हो, उहाँले जे आदेश दिन्छ त्यो आदेश मात्रै तामेली गरेर हिँड्छन् कि क्या हो भन्ने लाग्न सक्छ। तर त्यस्तो होइन, किनभने उहाँमा रहेको एउटा व्यक्तित्व जुन छ कि उहाँले जुन ढङ्गले आज पार्टीलाई अगाडि बढाइराख्नु भएको छ, सरकारलाई अगाडि बढाइराख्नु भएको थियो, सिङ्गो सबै यो मान्छेले यसले चाहिँ नेतृत्व गरेर यसले राम्रो काम गर्यो भने भोलि हाम्रो पत्ता साफ हुने भयो, हामी सिद्धिने भयौँ भनेरै गठबन्धन बन्या हो।
अब नेकपा एमाले संसदमा कसरी प्रस्तुत हुन्छ? शेरबहादुर देउवालाई अब विश्वासको मत पनि चाहिन्छ, कसरी प्रस्तुत हुन्छ? दुईवटा खेमा स्पष्ट रूपमा देखिसकेको छ, अब कसरी प्रस्तुत हुन्छ?
अब नेकपा एमालेको हिसाबले हामी आज संसदीय दलको बैठक बस्दैछौँ र अब एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। डेफिनेटली हामी अब त्यो पक्षमा त रहँदैनौँ, विश्वासको मत दिने पक्षमा रहँदैनौँ।
तर एउटा पक्ष त हुनुहुन्छ,
हाम्रो दलको होइन, हाम्रो दलको निर्णय त्यो हुन्छ। अब नेकपा एमालेको दलको निर्णय उल्लङ्घन गरेर जो चाहिँ अन्त उभिन्छ ऊ एमाले दलका सदस्य, एमाले दलका सदस्य हुँदैन।
त्यसपछि पार्टी फुट्छ, त्यसपछि पार्टी फुट्छ। माधव कुमार नेपालले
र हाम्रो पार्टीबाट पार्टी संसदीय दलले निर्णय गर्छ, त्यो निर्णय दलका सदस्यहरूले मान्नुपर्ने दायित्व जिम्मेवारी हुन्छ। अहिलेको संविधानले त्यही भन्छ, कानुनले त्यही भन्छ। यदि संविधान कानुन उल्लङ्घन गरेर,
यो संविधानले त अब दलीय व्हिप लाग्दैन भनेर स्पष्ट भनिसकेको छ।
संविधानले होइन, संविधानले भनेको छैन, कुनै कानुनले भनेको छैन, कुनै कानुनले नो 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 धारा 75 76 जहाँ हेरे पनि त्यो व्हिप लाग्दैन भन्ने कुरा कहीँ लेखिएको छैन।
संविधानको धारा 75 को 176 को 5
त्यसो भएको कारणले कहीँ कतैबाट व्याख्या आयो भनेर त्यही अन्तिम हुँदैन, शाश्वत हुँदैन।
होइन, संविधान भने त व्याख्याका खेल पनि हो भनिन्छ,
कहिलेकाहीँ होइन, त्यसैले त के हुन्छ भने त्यो एउटा तपाईँको चाहिँ संविधानहरू भने पनि तपाईँको चाहिँ त्यो चेन्जिङ कन्टेस्टमै बुझिन्छ हो।
आफू अनुकूल व्याख्या गर्ने एउटा परिपाटी पनि छ।
त्यो परिपाटी बस्यो, आफू अनुकूल व्याख्या गर्ने परिपाटी बस्यो र कतै भोलि शेरबहादुर देउवालाई बहुमत पुग्दैन कि क्या हो भन्ने आधारमा हुइ पनि लाग्दैन भन्ने जस्ता चाहिँ व्याख्याहरू आयो। यद्यपि तपाईँको चाहिँ त्यसका भोलि जाँच होला नि ती सबै कुराहरूको पनि, कुनै एउटा तहले फैसला गर्छ त्यही अन्तिम भन्ने हुँदैन, तर फैसला गरे पछाडि लागू चाहिँ हुन्छ। फेरि न्यायालयको एउटा चाहिँ परम्परा हुन्छ, न्यायालयले जस्तोसुकै फैसला गरोस्, त्यो पक्षमा गरोस् विपक्षमा गरोस्, राम्रो गरोस् नराम्रो गरोस्, त्यसका पछि असर जेसुकै परोस्, तर फैसला गरेपछि त्यो कार्यान्वयन हुन्छ र कार्यान्वयन हुन्छ र हुनुपर्दछ र कार्यान्वयन गर्ने कुरामा हामी पनि दृढ छौँ, किनभने हामीले स्वतन्त्र न्यायालयको सम्बन्धी अवधारणालाई हामीले स्वीकार गर्छौँ, संविधानका ती भावनाहरूलाई हामीले स्वीकार गर्छौँ। तर त्यो सबै चिज शाश्वत भयो, त्यसको बारेमा प्रश्न उठ्दैन? उठ्छ नि त। जिल्ला तहमा भएको फैसला चित्त नबुझेर उच्च अदालतमा चाहिँ तपाईँको चाहिँ पुनरावेदन गर्न जाने भने के चित्त नबुझेरै होइन हो।
सर्वोच्चबाट चाहिँ कहाँ जाने हो अब?
त्यसैले सर्वोच्चले फैसला गरेपछि पनि हामी जहिले पनि के कुराको पक्षमा छौँ भने सर्वोच्चले गरेका राजनीतिक प्रकृतिका फैसलाहरूको पुनरावेदन गर्ने ठाउँ छ। पुनरावेदन अदालतमा नहोला तर जनअदालतमा हुन्छ। जनताले त्यसको मूल्याङ्कन गर्छ, जनताले आफूमा रहेको सार्वभौम सत्ता प्रयोग गरेर त्यो ठिक हो कि बेठिक हो भन्ने कुराको बारेमा फैसला गर्छ। नेकपा एमालेलाई जनताले अब परास्त गरिदियो, ठिकै रहेछ अदालतले गरे।
तर तपाईँहरू त अब सानो हुँदै हुनुहुन्छ, सङ्केत स्पष्ट देखिसकेको छ, सानो पार्टी हुनुहुँदैछ, तैपनि दाबी चाहिँ
होइन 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 होइन, यो त अब मान्छेको एजम्सनहरू होलान्, तपाईँहरूले भन्नु होला होइन।
होइन, राजनीतिमा फेरि केही पनि निश्चित छैन पनि।
होइन, हामी त प्रष्ट छौँ, जति बेला निर्वाचन हुन्छ हामी तयार भएर बसेका छौँ। नेपाली जनता पनि तयार छन् कि नेकपा एमाले शानदार ढङ्गले बहुमतसहित सिंहदरबारमा प्रवेश गर्छ। यसमा कुनै दुई मत छैन।
तर विपक्षी गठबन्धनको बैठकमा माधव कुमार नेपाल पक्षका नेता, मलाई फेरि दोहोऱ्याएँ यो प्रश्नको मलाई जवाब अलिकति अझै क्लियर हुन मन लाग्यो। अवस्थामा यो पछिल्लो गद्दार भनिसकेको पछिको अवस्थामा शब्दमा नजाउँ प्लिज, होइन, यसमा माफी चाहन्छु।
नजाऊ।
एउटा दुःखदायी शब्द प्रहार गरिसक्नु भएपछि डाक्टर विजय पौडेल विपक्षी गठबन्धनको बैठकमा सहभागी हुनुभयो र एउटा गाईगुई चर्चा पनि छ, 40 जना सांसद लिएर माधव कुमार नेपाल नयाँ पार्टी गठन गर्दै हुनुहुन्छ र शेरबहादुर देउवालाई विश्वासको मत दिँदै हुनुहुन्छ भन्ने एउटा चर्चा छ। यसमा तपाईँलाई केही भेउ पाउनु भएको छ?
अब ठिक छ, होइन, यसमा त हामी प्रश्नै छौँ। त्यसरी गर्नुहुन्छ भने त्यो उहाँको कुरा। एज अ पार्टी नेकपा एमाले हामी त्यो कुरा स्वीकार गर्दैनौँ, त्यस्तो हुँदैन र उहाँहरू सहितको एमाले हामी खोजिरहेका छौँ। माधव नेपाल सहितकै एमाले हो, तर बस्दै बस्दिनँ म एमाले भन्ने पार्टीमा अब रहँदै रहँदिनँ। एमाले भन्ने पार्टी नसिद्ध्याइकन, यो पार्टीलाई धरातलमा रसातलमा नपुर्याइकन म विश्रामै लिन्न भन्ने अठोटै लिएको छ, कसमै खाछ भने।
उहाँको त असहमति एमालेसँग भन्दा पनि अध्यक्षसँग मात्र हो।
हो त्यही त, अब एमालेसँग अध्यक्षसँग सिङ्गौरी खेलेको भन्ने भन्छन् मान्छेहरू होइन। अध्यक्षसँग सिङ्गौरी खेल्ने नाममा एमालेका अध्यक्ष त हो, केपी ओली एमालेको नेता भएर प्रधानमन्त्री त हो। अनि आज सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीबाट केपी ओली हट्यायो र एमाले हट्यायो नि, बालुवाटारबाट केपी ओली मात्र निस्क्यायो र एमाले निस्किनु पर्यो नि होइन। त्यसो भएको कारणले एमालेसँग जोडियो यो विषय।
तर मैले चाहिँ तपाईँ संस्थापन पक्ष, केपी ओली पक्ष नेता, र मैले चाहिँ आज प्रश्न चाहिँ तपाईँको प्रतिपक्ष भएर गरिरहेको छ, यसमा अन्यथा नलागोस्। माधव कुमार नेपाल पक्षको भनाइहरूलाई मैले संलग्न गराएर तपाईँलाई क्वेसन गरिराखेको छु। तपाईँहरू नै एकता चाहनुहुन्न भन्ने आरोप लगाइरहनु भएको छ उहाँहरूले।
अब हाम्रा जति पनि प्रयत्नहरू छ कि हामीले वादी प्रतिवादी कायमै राखेर अदालतको फैसलासम्म नकुरौँ, हामीले त्यही कुरा गरेका थियौँ कि अदालतको फैसला अगाडि जे हुनु छ कमसेकम एउटा वक्तव्य जारी गरौँ कि हामी नेकपा एमाले एकताबद्ध छ। त्यही प्रयत्नस्वरूप 10 बुँदे पार्टी एकता सम्बन्धी प्रस्ताव तयार गरेको।
यो कार्यदलको विषयमा त कार्यदल अघिल्लो पटकको कार्यदल वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउनको लागि बनाइयो र त्यो गयो। त्यसपछि अर्को चाहिँ अदालतको निर्णयलाई प्रभाव पार्नका लागि त्यो कार्यदल ब्युँताइएको भनिन्छ।
अब कसैले अदालतलाई प्रभाव पार्नको लागि निवेदन हाल्न जान पाइन्छ भने कसैले निवेदन झिक्न पनि त पाइन्छ नि त, त्यो चाहिँ प्रभाव भएन। अदालतमा मुद्दा लिएर जाने भने के अदालत प्रभाव पार्न होइन र? अनि मान्य सदस्यज्यूहरू, विघटित मान्य सदस्यज्यूहरू सर्वोच्चको अगाडि लाइन लागेर हस्ताक्षर गर्न ल्याप्ची थिच्न गएको भने के अदालतलाई प्रभाव पार्न होइन? हामी यति छौँ, हाम्रो पक्षमा फैसला गरिदिएको भने होइन र? अनि हो अर्कोले चाहिँ
बहुमतको मात्र जित भएको हो अदालतबाट, धेरैजना आयो भनेर अदालतले निर्णय चाहिँ त्यही प्रभाव परेर गर्यो तपाईँको भनाइअनुसार।
अब त्यो त मूलत तपाईँको बेस त त्यही हो, किनभने शीतल निवासमा बहुमतसहित हस्ताक्षर गरेको थियो, त्यो हस्ताक्षरको चाहिँ पक्षमा प्रधानमन्त्री नियुक्ति गरिदियो।
त्यस कारणले त शेरबहादुर देउवालाई तोकेरै नियुक्ति गर भनियो नि त, होइन? अब परामदेश त्यस्तै भयो र त्यसमा नेकपा एमाले तर्फका 23 जनाको हस्ताक्षर छ माधव कुमार नेपाल लगायतका। त्यसैले माधव कुमार नेपाल लगायतका 23 जनाको हस्ताक्षर भएकै कारणले त्यहाँ बहुमत देखिएको, त्यस कारणले शेरबहादुर देउवालाई नियुक्ति गर भनेपछि माधव कुमार नेपाल लगायतका 23 जनाको हस्ताक्षर चाहिँ हामी फिर्ता लियौँ भन्दा एमाले नपाउने हो र? पाउने हो नि। त्यसैले तपाईँको चाहिँ फिर्ता लियौँ भनौँ भन्दाखेरि अब नलिने भन्नुभयो।
अब के हुन्छ, नेकपा एमाले कति आक्रामक बनेर जान्छ कि कुल भएर एउटा प्रतिपक्षी रूपमा बस्छ?
हाम्रो प्रश्न छ, हामी दुईटा चिजलाई सँगसँगै बढाउँछौँ, हामी सङ्घर्षलाई पनि त्यत्तिकै सँगै बढाउँछौँ र हामी एकदमै, किनभने हामी चाहिँ यो भएका अनियमितता, भएका यी कतिपय नेक्ससहरू, कतिपय तपाईँको चाहिँ भएका जोडघटाउ र कुन कुन ठाउँमा के के भए, कहाँ कहाँ के के डिलिङ भए त्यो सबै हामीलाई थाहा छ।
सडकमा जानुहुन्छ? अब
त्यसो भएको कारणले हामी चाहिँ तपाईँको ती सबै चिजहरूलाई जनताको बिचमा लिएर जान्छौँ र हामी सङ्गठनलाई पनि त्यत्तिकै मजबुतीका साथ निर्माणको प्रक्रियामा अगाडि बढ्छौँ।
कहाँ कहाँ डिलिङ भयो, एक दुई अलिकति भन्न मिल्ने कुराहरू भन्न मिल्छ?
विगतमा नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएर नेकपा हुँदाखेरिको कमसेकम 3 वर्ष हामी सङ्गठनविहीनताकै अवस्थामा रह्यौँ र आज हामी सङ्गठन निर्माण गरेर जानुपर्ने पनि छ र पार्टीलाई अपडेट गर्छौँ, त्यसका सदस्यतालाई अपडेट गर्छौँ, नयाँ सदस्यता थप्दैछौँ र त्यस पछाडि पार्टी यति मजबुतीका साथ अगाडि बढ्छ। दुईटै मोर्चा, सङ्गठन र सङ्घर्ष, यो दुईटै मोर्चालाई प्यारलली अगाडि बढाउँछौँ र जतिखेर चुनाव हुन्छ त्यतिखेर बहुमतसहित सिंहदरबार प्रवेश गर्छौँ।
दाबी छ।
एकदम हामी प्रष्ट ढुक्क छौँ यो कुरामा, किनभने नेपाली जनताले नेकपा एमालेलाई जुन ढङ्गले 52 सालदेखि यता काम गर्दा गर्दै हामी हटेका हौँ, अरू जस्तो काम नगरेर हट्या होइन के, असक्षम भएर हट्या होइन, काम गर्दा गर्दै जनताको पक्षमा, देशको पक्षमा काम गर्दा गर्दै, मुलुकको राष्ट्रियताको जगेर्नाको झन्डा बोक्दा बोक्दै, मुलुकको समृद्धिको झन्डा बोक्दा बोक्दै, नेपाली जनतालाई तपाईँ सुखी बनाउने कामको चाहिँ काम थालनी गर्दा गर्दै हट्नु परेको छ। त्यसो भएको कारणले यो कुरा त जनताले पनि हिसाब किताब राखेर बसेका छन्।
मसँग प्रश्नका लामो सूची छन्, समय चाहिँ हामीसँग एकदम पाबन्दी छ। अर्कोचोटि भेटमा हामी अरू यो क्वेसनहरू अथवा विकसित राजनीतिक घटनाक्रमको बारेमा कुरा गरौँ। र अन्त्यमा एउटा कुरा भनिदिनुहोस्, तपाईँको सरकार हट्नु अघि के के राम्रा कुरा भएका पनि थिए, धेरै राम्रा कुरा भएको थियो, तपाईँहरू दाबी गर्नुहुन्छ, सबैजनाले 1 2 3 4 भनेर एउटा नै गर्नुहुन्छ, धेरै कामहरू पेन्डिङ पनि छन्। कुन कुन कामहरू पेन्डिङ छन् जो राम्रो छ र प्रतिपक्षी अहिलेको सरकारले गर्नुपर्ने त्यस्ता कामहरू केही छन् भने प्लिज।
छन् नि, किन छैन? तपाईँको चाहिँ जस्तो हामीले जति पनि पछिल्ला विकास निर्माणका कामहरू अगाडि सुरु गरेका छौँ त्यो त छोड्न मिलेन, काम गर्नुहोस्, हामी शुभकामना पनि छ, गर्नुहोस्। हामी भनिरहेका थियौँ कि नेपाली जनतालाई हामी स्वास्थ्य उपचार फ्री गर्छौँ, हामी त्यो सिस्टम डेभलप गर्छौँ हो कि नेकपा एमाले त्यो कुरा अगाडि बढाउँछ।
त्यो तपाईँले घोषणा गर्नुभएको थियो स्वास्थ्य मन्त्री हुँदा,
नेकपा एमाले भएकै भएर हामी त्यो कुराको बारेमा चाहिँ सोचिरहेका थियौँ। ल हेरौँ अब प्रतिपक्षी, अब अहिले सत्तापक्ष भएका साथीहरूले कसरी मूल्याङ्कन गर्छ, होइन? नेपालमा स्वास्थ्य शिक्षा नेपाली जनतालाई फ्री गर्नुपर्छ, होइन?
कतिको विश्वस्त हुनुहुन्छ?
त्यो गर्ने सम्बन्धी कार्यक्रम हामीसँग छ, हामी तयार गर्दै थियौँ, त्यो अधुरो रह्यो। यो मुलुकको समृद्धिका ठुल्ठुला योजनाहरू हामीले सुरुवात गरेका छौँ, घोषणा गरेका छौँ, शिलान्यास भएको छ। ती योजनाहरू कसरी अगाडि बढाउँछ, बढाउनुहोस्, शुभकामनै छ, होइन? नेपाली जनतालाई आज हामीले त्यो महामारीको बीचबाट तपाईँको चाहिँ धेरै हदसम्म हामी चाहिँ सफलता प्राप्त गरेर आज खोप ल्याइसकेका छौँ, धमाधम खोप लगाउँदैछ, होइन? नेपाली जनतालाई सुरक्षा दिनुपर्छ, खोप लगाएर सबै नेपाली जनतालाई सुरक्षित गर्नुपर्छ भनेर छोटै अवधिमा पनि हामीले धेरै काम गऱ्यौँ। आज खोप आइरहेको छ, खोप लगाइरहेका छन् नेपाली जनताले, होइन? त्यसलाई निरन्तरता होस्, कहीँ कतै तलमाथि नहोस्। हामीले सूचना पाएको छैनौँ र कतिपय मित्र राष्ट्रहरूलाई खोप चाहिँ अलि पछाडि दिए हुन्थ्यो भनेर भनेको कुरा हामीलाई सूचना छैन र त्यति अपराध गर्न मिल्छ?
रोक्ने प्रयास पनि गरेको भन्नुभएको थियो प्रधानमन्त्रीले, प्रधानमन्त्री हुँदा।
गरेको रोक्ने प्रयास र भनेको छ कि कतिपय चाहिँ नेतृत्वले आज सत्तामा हुनुहुन्छ कि खोप चाहिँ अलि पछाडि, यहाँ सरकार चेन्ज हुँदैछ, हामी आएपछि मात्र देऊ। एक दिन पनि ढिलाइले कोही एकजना नेपाली नागरिकको मृत्यु भयो भने जिम्मेवारी को हुन्छ?
त्यस्तो भयो है, जनताको जीवनसँग यसरी पनि गरिरहेछ है।
हो, यसरी खेल्न पाइँदैन। त्यसो भएको कारणले भलै मित्र राष्ट्र, छिमेकी मित्र राष्ट्रहरूले सद्भाव राखे, हामीले पाउनुपर्ने कुरामा पाउँदैछ। हाम्रो दक्षिण छिमेकी मित्र राष्ट्र भारतले पनि अब छिटै सम्भवतः खोप हामीलाई दिँदैछ। त्यसो भएको कारणले तर नेपालभित्र आफ्नो राजनीतिक खेलमा त्यो तहको चाहिँ ऊ बोल्न पाइन्छ, त्यो तह गर्न पाइन्छ।
अरू योजनाहरू के के छ राम्रो योजनाहरू?
अब हामी चाहिँ खास गरी हेर्नुहोस्, नेपाल त यो राष्ट्र साँच्चै समृद्ध हुने राष्ट्र हो, नेपाली जनता साँच्चै धनी हुन सक्छन्। यो सम्बन्धी हामीसँग थुप्रै प्याकेज प्रोग्रामहरू छन् र अब सरकारलाई पनि हामी सुझावहरू दिन्छौँ, पार्लियामेन्टबाट दिउँला होइन, बाहिर मिडियाबाट दिउँला कि राम्रो काम गरेदेखि हुन्छ।
हामी
जनताले छापै हान्नेछन्, तपाईँहरूलाई फेरि सरकारमा रहेर चुनाव गर्दाखेरि पनि बहुमतै देला फेरि फर्केर राम्रो काम गर्नुहोस्, हाम्रो शुभकामना छ। र हामी नेकपा एमाले जुन कोणबाट हामीले मुलुकलाई बनाउन चाहिरहेका छौँ र त्यो त हाम्रो एजेन्डासहित हामी अगाडि बढ्छौँ नै। र हामीले खास गरी तपाईँको चाहिँ भनौँ न जस्तो पूर्व पश्चिम रेलमार्ग जुन जुन अगाडि बढेको छ त्यो त निरन्तरता हुनु पर्यो होइन।
अनि कालीगण्डकी डाइभर्सन आयोजनाको पनि निरन्तरता हुनुपर्ने, यसमा विरोध धेरै भइरहेछ।
मध्य अब त्यसमा अलिअलि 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 अब कन्ट्रोभर्सी त छ, तर यो तराईको सिँचाइ फाँट सिँचाइ गर्नै पर्छ हामीले। तराईका फाँटहरू अन्न भण्डार हो। आज 4 खरबभन्दा बढीको खाद्यान्न किनेर खाइरहेका छौँ हामी हो।
तर एकतिर त मरुभूमिकरण हुने छ नि।
त्यसैले त हामी तपाईँको चाहिँ सुनकोशी मरिन डाइभर्सनको चाहिँ सुरुवात गरेका छौँ। त्यो काम सम्पन्न गर न अब त होइन। तराईको चाहिँ विशाल फाँटहरू सिँचाइ गरौँ न, धनुषा, सर्लाही, तपाईँको चाहिँ महोत्तरी होइन, यी सबै ठाउँका चाहिँ सिँचाइ गरौँ।
तपाईँले उठाएको एउटा मुद्दा थियो गाँजाको, यो अन्त्यमा मैले जोड्न मात्र चाहेँ, गाँजाको लिगलाइज गर्नुपर्ने भन्ने एउटा मुद्दा थियो जसलाई धेरैले साथ दिएका छन् र नेपालको एउटा यो ठुलो एउटा जेम हो भनिन्छ, अमूल्य गहना हो नेपालको, जुन चाहिँ हामी समृद्धिको बाटोतिर लैजाने एउटा बाटो हो भनिएको पनि छ।
अब यो हो एकदमै,
यसको के भइरहेछ?
अब एकदमै यो त कस्तो छ भने नेपालमा त्यो त एउटा ऊ नै हो, हेर्नुहोस्, अब यो प्राकृतिक वरदानै हो, प्रकृतिमा फल्ने एउटा हिरा नै हो, त्यो वरदानै हो।
वरदान हो,
अझ हिमाली भेगमा त हामीले त्यो पर्पल हेज भन्छौँ, त्यो त तपाईँको चाहिँ एउटा पर्पल कलरको हिरा नै हो त्यो एक हिसाबले। त्यसको मूल्य काउन्ट हुँदैन, त्यो अमूल्य छ र नेपालमा जहाँ पनि हुन्छ। यसलाई अब वर्ल्डले पनि युएनले पनि अहिले अब ओपनै गरिसक्यो, युएनले पनि यसलाई मेडिसिनल प्लान्टको सूचीमा राखि नै सक्यो। त्यसैले हामीले पुरानो कहिले बनेको कानुनलाई आधार मानेर प्रतिबन्धी लगाइरहनु पर्दैन थियो।
त्यही पनि कसैको दबावमा बनेको,
म त स्वास्थ्यमा 29 दिन बसेँ, तयारी गर्दै थिएँ। त्यसको एउटा आयोग बनाएर त्यसले कमसेकम 15 दिनमा अध्ययन गरेर रिपोर्ट पेस गर्छ, त्यो रिपोर्ट बेसमा बसेर यो चाहिँ यो मेडिसिनल भ्यालुको लागि चाहिँ ओपन भयो भनेर चाहिँ गरौँ भनेर तयारी थिएँ। 19 दिन होइन, 19मा तपाईँको चाहिँ अर्को 2 दिन अर्को बढी अथवा 3 दिन अथवा 1 हप्ता बढी म बस्या भए त्यो आयोगको घोषणा त भइसक्थ्यो। आयोगले दिएको रिपोर्ट बेसमा बसेर यो मेडिसिनल भ्यालुको लागि चाहिँ ओपन भनेर चाहिँ हामीले खेती गर्ने चाहिँ ओपन गर्ने ठाउँमा हामी पुगेका थियौँ। अब के के आइपऱ्यो होइन, अब म त निस्केँ। अब तर पनि यो इस्युहरूलाई हामी जीवितै राख्छौँ।
यो पनि एउटा पेन्डिङ काम हो,
पेन्डिङ काम हो यो सम्पन्न गर्नै पर्छ।
यो गर्नुपर्छ।
नेपाली जनतालाई विदेशी मरुभूमिमा गएर काम गर्नुको सट्टा आफ्नै बारीका ती चाहिँ कान्लाहरूमा तपाईँको त्यही गाँजा रोपेर लाखौँ रुपियाँ घरमा बसेपछि आफ्नो परिवारसँग बसेर कमाउने माध्यम हुन सक्छ र हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यो त अब जिम्मेवारी पाएला गरिहालौँ भनेर अगाडि बढाएको थिएँ, के गरिस् त भन्ने पनि होला, बस्या त 19 दिन हो। तर मैले जति दिन बसेँ तपाईँको चाहिँ 19 दिनकै बिचमा पनि सम्मानित प्रधानमन्त्रीज्यूले अन्तिम वक्तव्यमा पनि भन्नुभएको छ, उहाँले खोप सम्बन्धीको ग्यारेन्टीको कुराहरू कार्यकारी आफू जुन स्वास्थ्यको कार्यकारी प्रमुखको हिसाबले गर्नुपर्ने सबै दायित्व जिम्मेवारी, सबै हस्ताक्षरहरू, खोप सम्बन्धी सबै बाटोहरू सबै क्लियर गरेकै कारणले आज खोप आइरहेको छ। सम्मानित प्रधानमन्त्रीजीको सहयोग रह्यो, सिँगै मन्त्रीमण्डलको सहयोग रह्यो, राष्ट्रपति महोदयको सहयोग रह्यो, होइन? के आज हामी खोप त ल्याइसकेका छौँ, धमाधम खोप आइरहेको छ। अब क्रमैसँग नेपाली जनताले खोप प्राप्त गर्नेछ।
ओके, खोपको बारेमा कुरा गरिसक्यौँ हामीले। हामी समयको एकदम अन्त्यमा छौँ। तपाईँले हामीलाई महत्त्वपूर्ण समय र आफ्नो विचार दिनुभयो शेरबहादुर तामाङज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी अर्को सन्दर्भमा फेरि पनि कुरा गर्ने अपेक्षा राख्दछु। तपाईँलाई अहिले नै मैले निमन्त्रणा गरेँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका कार्यालय सचिव शेरबहादुर तामाङ। हामीले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा र नेकपा एमालेको आज दुईवटा बैठक बस्दैछ, त्यो बैठकको एजेन्डाहरू, विषय, विशेष गरी विषयहरू के के हो र कसरी एमाले अगाडि बढ्छ अब भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। समय सन्दर्भको आजको श्रृङ्खला यहीँ सकिन्छ। म अनन्त वाग्लेलाई बिदा दिनुहोस्। नमस्ते।